नेपाली सिनेमा इन्डस्ट्रीलाई के गरौँ भन्ने मोहले दाइलाई नेपाल फर्कायो अथवा आफ्नो पारिवारिक एउटा अवस्था, साथीभाइसँगको भेटघाट, त्यो हिसाबले चाहिँ फेरि एकचोटि नेपाल जाउँ न त केही गरौँ न भनेर चाहिँ फर्कायो?
एकदम दुइटै सँगसँगै, एकले अर्कोलाई त्यो छोड्न सकिँदैन।
दुइटै सँगसँगै।
त्यही त
त्यो कहाँबाट जानु दाइको रहर थियो अथवा बाध्यता थियो?
रहर, किनभने भर्खर यङ थिएँ त्यतिखेर, अब इन्डस्ट्रीमा छिरेर अलिकति नाम पनि कमाएको थिएँ।
रहर। ओके।
त्यही उजेलीको नामले गर्दाखेरि मलाई बिबिसीको मान्छेहरूले, उनीहरूले यहाँ नेपालमा एउटा सानो प्रोजेक्ट गर्नु रहेछ, त्यतिखेर त्यो सुनेको भरमा उनीहरूले आएर मलाई खोजे।
मैले जसरी क्याम्बोडियाको फिल्म इन्डस्ट्रीलाई अलिकति इम्प्रुभ गर्नलाई, डेभलप गर्नलाई यो किसिमको रोल प्ले गरेँ, अब मैले मेरै देशको फिल्म इन्डस्ट्रीलाई पनि राम्रो गर्नको लागि, डेभलप गर्नको लागि एक किसिमको रोल गर्नुपर्छ, त्यहाँको पनि म एउटा दह्रो इट्टा बन्नुपर्छ। त्यो सोचाइ कहिले आएन यो 20-22 वर्षको टाइममा?
सोचाइ त जरुर आउँछ नि, किन नआउने, तर मलाई जरुरत चाहिँ लागेन, किनभने त्यतिखेर नेपाली फिल्म इन्डस्ट्री पहिला जुन कस्तो थियो त हामी सबैलाई थाहा छ, त्यो त एकदम प्रगतिशील थियो नि त।
ओके।
मैले त्यहाँबाट जुन फलो गर्थेँ, नेपाली इन्डस्ट्री त कहाँदेखि कहाँ चाहिँ छलाङ मार्दै मार्दै आइरहेको थियो, विभिन्न नयाँ खालको लिडरहरू थिए इन्डस्ट्रीमा, होइन, राम्रो प्रोग्रेस भइरहेको थियो भने मेरो खास जरुरत थिएन जस्तो लाग्छ।
ओके।
किनभने
नेपालमा हुँदाखेरि यहाँले अब उजेली लगायत केही त बनाउनु भयो, तर केही फिल्म यहाँले निर्माण पनि गर्नुभयो।
हजुर
तर यहाँले मैले यहाँको एउटा इन्टरभ्यू पनि हेरेको थिएँ, विविध कारणले गर्दा मैले नेपालमा देखाउन सकिनँ, बाहिर देखाएँ। कतिवटा फिल्म चाहिँ त्यस्तो अवस्था यहाँले फेस गर्नु पऱ्यो, नेपालमा देखाउन सकिएन।
त्यो दुइटै मात्रै हो।
मैले सुनेको कुरा यहाँले ज्याकी च्यानसँग पनि काम गर्नुभयो होइन, कस्तो रह्यो
हजुर रमाइलो अनुभव। त्यही त, ज्याकी चाहिँ मजाको मान्छे कि है।
है? नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राष्ट्रेष्ठको दर्शकवृन्द सदा जस्तै आज पनि एकजना गेस्टको साथमा म आएको छु। आजको मेरो गेस्टको बारेमा कुरा गर्ने हो भनेदेखि नेपाली कलाकारिताको भनौँ, नेपाली मुभीको भनौँ, एकदमै विशिष्ट व्यक्तित्व हुनुहुन्छ, जसले नेपालमा पनि एज अ मेकरको रूपमा थुप्रै काम गर्नुभयो र नेपाल बाहिर रहेर पनि नेपाल र नेपालीको रिप्रेजेन्ट गर्दै कम्बोडियामा उहाँले विभिन्न प्रकारका फिल्महरू बनाउनु भयो। र अहिलेको हिसाबले कुरा गर्ने हो भने पनि कम्बोडियाको फिल्म डिपार्टको चाहिँ उहाँ एडभाइजर पनि हुनुहुन्छ। अब हामी नेपाल र नेपाली फिल्मलाई काम लाग्ने मान्छे 18-20 वर्षदेखि बाहिर जानुभयो, उहाँ काम गर्नुभयो, त्यहाँ पनि एउटा रेपुटेसन, एउटा राम्रो नाम कमाउनु भयो, त्यो ठाउँलाई राम्रो एउटा फिल्म बनाउने खालको राम्रो इन्भाइरोमेन्ट पनि क्रिएट गर्नुभयो र अब हाम्रो लागि चाहिएको मान्छे यहाँ आइदिए हुन्थ्यो भन्ने खालका कुराहरू भइरहेको बेला अहिले नेपालमा आउनुभएको छ, फिल्म बनाउनु भएको छ र उहाँले निर्देशन गर्नुभएको फिल्म आगामी माघ 11 गतेबाट रिलिज हुँदैछ। हुन त केही समय अगाडि रिलिज हुनुपर्ने हो र एउटा ठुलो उदार पनि भयो त्यो फिल्ममा, जुन फिल्मसँग उहाँहरूको फिल्म जुधेको थियो त्यो फिल्मले चाहिँ राम्रो व्यापार गरेपछि उहाँहरू नेपाली फिल्म चल्नुपर्छ, नेपाली फिल्मले राम्रो लगानी उठाउनुपर्छ भनेर उहाँको टिमको मेम्बरहरू चाहिँ ब्याक हुनुभयो र माघ 11 गतेमा आइपुग्नुभयो। यस अर्थमा नेपाली फिल्मको लागि लागिपर्ने व्यक्तित्व हुनुहुन्छ। अब अर्को कुरा गर्ने हो भने उजेली एउटा यो डकु ड्रामा थियो, एउटा वास्तविक कथाको एउटा डकु ड्रामा थियो, त्यो उजेलीको निर्माणकर्ता आजको मेरो गेस्ट हुनुहुन्छ। कम्बोडियामा गएर नि 5-7वटा फिल्महरू बनाउनु भयो, नेपालमा पनि बनाउनु भयो। त्यस्ता व्यक्तित्व जसले आवासको निर्माण गर्नुभयो, सुरुवात गर्नुभयो। यति भनेपछि अब मेरो साथमा को हुनुहुन्छ चिनिहाल्नुभयो होला। केटी हराएको सूचना माघ 11 गतेबाट रिलिज हुँदैछ। यसै फिल्मका निर्देशक विशिष्ट व्यक्तित्व आदरणीय दीपेन्द्र गौचन हुनुहुन्छ। दाइ स्वागत छ यहाँलाई।
नमस्कार राजी, तपाईँको सोमा मलाई बोलाइदिनु भएको म धेरै धेरै आभारी छु।
सबभन्दा खुसी लाग्यो दाइ हजुरले यो टाइम दिनुभयो, एकदमै गर्व लाग्यो, यो समयको लागि एकदमै आभारी पनि छु दाइ। उजेलीको बेला दाइको नाम सुनिरहेको, त्यसपछि लगभग 32 वर्ष भयो नि दाइ उजेली बनाएको, 32 वर्ष, हामी त सानसानै थियौँ अझ। त्यसपछि आवासको कुरा, आवास एउटा सुरुवात गर्नुभयो यहाँहरूले, एकदमै नाम सुनेको दाइलाई मैले पहिलोचोटि भेटेको छु, यसरी खुसी लाग्यो दाइ, यो समयको लागि फेरि पनि धन्यवाद।
भेट भएन थिएन है।
अब मुभी रिलिज हुँदैछ केटी हराएको सूचना, केही समय अगाडि रिलिज हुनुपर्ने हो। यहाँको टिमले ठुलो एउटा उदारता देखाउनु भयो, सँगै चलेको फिल्मले राम्रो व्यापार गरोस्, अझ धेरै कमाइ गरोस् भनेर यहाँहरू ब्याक हुनुभयो। यो एउटा नेपाली फिल्मको लागि एउटा राम्रो पक्ष पनि हो। अब माघ 11 गते रिलिज हुँदैछ केटी हराएको सूचना, कस्तो हुँदैछ दाइ पछिल्लो तयारी हजुरहरूको के छ?
त्यही त, हाम्रो त्यतिखेर यस्तो तयारी गरेर पिकमा पुऱ्याइसकेको थियो।
हो हो हो
अनि त्यही हो, यस्तो पनि मौका आउनुपर्छ कि जस्तो लाग्छ यो सिनेमाको जुन एउटा इतिहासमा।
हो
अनि हामी त तयारी गरेको थियौँ सबैजनालाई।
हो
अब समस्या एउटा के भयो भने अब हामी त नयाँ भयौँ यो क्षेत्रमा, अनि विभिन्न पहिलादेखि अग्रजहरूले फिल्म बनाइरहनु भएको छ, चलिरहेछ।
ओके
अनि त्यो एउटा त्यो माहौल र त्यो एउटा तीव्र गति जुन चलिरहेको बेलामा चाहिँ हामी पो अवरोध किन बन्ने भन्ने जस्तो लाग्यो कि, किन हाम्रो फिल्म त जतिखेर आए पनि केही फरक पर्ने थिएन, एउटा जुन इतिहास बन्ने जो एउटा जुन एउटा सम्भावना देखेको थियो।
एकदम हो।
त्यसले गर्दाखेरि हामी लामो बिहानदेखि बेलुकीसम्म मिटिङ बस्यौँ, विभिन्न धारणाहरू थिए, तर आखिरमा आएर सही निर्णय गरेर जस्तो लाग्छ हामी। किनभने मेरो एउटा निहित के स्वार्थ छ भने त्यो पुरै इन्डस्ट्रीकै ग्रोथ होस् भन्ने होइन, किन आफ्नो आफ्नो इन्डिभिजुअल फिल्म त हामी बनाउँछौँ, अब मार्केटमा एउटा स्वस्थ प्रतिस्पर्धा एउटा त हुन्छै हुन्छ, तैपनि यस्तो मौका पाएको बेलामा चाहिँ नि त्यो प्रतिस्पर्धालाई नहेरेर बरु इन्डस्ट्रीकै हित के हुनसक्छ।
यसले त एउटा राम्रो म्यासेज पनि गयो नि त, होइन?
मेसेज हाम्रो तर्फबाट राम्रो मेसेज गयो
हो त, हो त।
चलचित्रको त्यो इन्डस्ट्रीभित्र, तर बाहिर पनि यसको राम्रो मेसेज के गयो भने नेपाली फिल्म इन्डस्ट्री पनि यति राम्रो इन्डस्ट्री रहेछ, यसमा चाहिँ लगानी गर्यो भने अथवा फिल्महरू चाहिँ त्यो त राम्रो इन्डस्ट्रीको रूपमा स्थापित हुँदैछ भनेर धेरै थाहा पाएँ नि त।
ओके। अर्को कुरा चाहिँ मलाई यहाँ जोड्न मन लाग्यो के भनेदेखि नेपाली फिल्महरू रिलिज गर्दा पनि जुदाउने परम्परा, हप्तामा दुईवटा रिलिज भएको ठाउँमा पाँच पाँचवटा पनि चलाइयो। प्रोडक्सन टिमको मेकरको चाहिँ एउटै चाहना के थियो भने जतिसुकै जुदोस् मलाई मतलब छैन, तर फिल्म चाहिँ चल्नु पर्यो, रिलिज हुनु पर्यो। तर केटी हराएको सूचना रिलिज गर्ने लास्ट अवस्थामा थियो, होइन? मैले नाजिर र सृष्टिको त्यति बेला इन्टरभ्यू पनि गरिसकेको थिएँ। तर यस्तो अवस्थामा तपाईँहरू ब्याक भइदिनु भयो कि तपाईँहरूको ब्याक भएर एउटा म्यासेज पनि निर्माता निर्माता जुझ्नु हुँदैन र सपोर्ट गर्नुपर्छ भन्ने म्यासेज पनि गयो। तपाईँसँग आएको फिल्मले एउटा हिस्ट्री पनि रेकर्ड गर्यो, यो पनि त एउटा पोजिटिभ म्यासेज गयो नि त नेपाली फिल्म इन्डस्ट्रीको लागि। मिल्नुपर्ने रहेछ, जुधेर होइन मिलेर गयो भने फिल्म इन्डस्ट्रीको एउटा इतिहास रच्न सकिँदो रहेछ भन्ने एउटा इक्जाम्पल पनि त भएन, होइन? ओके, अब केटी हराएको सूचनाको हामी कुरा गर्दैछौँ। अब दाइको ब्याकग्राउन्डको कुरा गर्ने भने मैले अलिकति उजेलीलाई जोड्नुपर्छ, जुन एउटा डकु ड्रामा थियो, त्योभन्दा पछाडि पनि एक दुईवटा फिल्म यहाँले नेपालमा बसेर बनाउनु भयो, होइन? तर त्यो फिल्म यहाँले रिलिज गर्न पाउनु भएन, रिलिज गर्नु भएन, विविध कारण थियो, होइन? अब तपाईँ जस्तो मान्छे नेपाली फिल्म इन्डस्ट्रीको लागि चाहिएको थियो, लगभग 20-22 वर्षपछि आउनुभयो, अहिले चाहिँ के सोचेर आइयो दाइ यो केटी हराएको सूचनाको लागि चाहिँ?
दुईवटा कारणले।
ओके,
पहिलो कारण त धेरै वर्ष बाहिर बस्दाखेरि त्यो देशलाई त आफूले जुन मिस गरेर हुन्छ, देश भन्नाले आफ्नो साथीभाइ परिवार जुन यहाँको जुन परिवेश सबै त्यो चाहिँ त्यो झन् झन् कडा हुँदै जान्छ कि मिसिङको गर्दाखेरि त्यसले म अनि सम्बन्ध भन्ने चिज चाहिँ जति टाढियो झन् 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 टाढिने फाट्ने सम्भावना हुन्छ, अनि त्यो पनि डर लाग्यो।
ओके, त्यो पनि
अर्को फेरि आफू यङ हुँदाखेरि आफ्नो जुन नजिकको साथीभाइहरू परिवारहरू सबै उहाँ पनि यङ हुन्छ, स्वस्थ हुन्छ सबै, जति एज ढल्किँदै गयो उहाँहरूको पनि एज ढल्किँदै जाँदाखेरि छ नि अनि फेरि डर पनि लाग्छ अर्को साल भेट हुने गयो कि होइन भन्ने त्यसले गर्दाखेरि त्यही त कति वर्ष टाढिने त होइन, गर्दाखेरि एउटा आफ्नो जुन भन्ने जुन व्यक्तिहरू छन्, आफ्नो भन्ने ठाउँ जुन छ त्योसँग त्यो सम्बन्ध चाहिँ टुट्ला कि भन्ने त्यो पिरले पनि हो कि।
ओके, त्यो पनि हो। ओके,
अर्को त फेरि कामको सिलसिला, म त चलचित्रकर्मी भएको हुनाले म अब फ्रेङ्कली भन्नुपर्दाखेरि सुरुमा देश छोडेर जाँदाखेरि दिनदिनै यहाँको न्युज चेक गरिन्थ्यो,
ओके,
तर अब केही समयपछि बिस्तारै त्यो घट्दै घट्दै जान्छ, अरू चिजमा व्यस्त पनि भइन्छ, गर्दाखेरि नेपालसँग पनि अलिकति टाढिँदै गएको जस्तो पनि लाग्यो।
ओके।
गर्दाखेरि अब सिनेमा इन्डस्ट्री म त्यहाँको सिनेमा इन्डस्ट्रीले त्यति काम गर्दैछु भने यहाँको सिनेमा इन्डस्ट्री पनि के भइरहेछ भनेर अलिकति
यो सिनेमा इन्डस्ट्रीको मोहले अथवा नेपाली सिनेमा इन्डस्ट्रीले के गरौँ भन्ने मोहले दाइलाई नेपाल फर्कायो अथवा आफ्नो पारिवारिक एउटा अवस्था, साथीभाइसँगको भेटघाट, त्यो हिसाबले चाहिँ फेरि एकचोटि नेपाल जाउँ न त केही गरौँ न भनेर चाहिँ फर्कायो?
दुइटै सँगसँगै एकले अर्कोलाई त्यो छोड्न सकिँदैन।
दुइटै सँगसँगै।
त्यही त, किनभने यहाँ आउनु छ भने चाहिँ केही न केही त गर्नु छ, अनि गर्नु छ भने केही के छ त ग्याप, यहाँ मैले के कन्ट्रिब्युट गर्न सक्छु त भनेर त्यस्तो सोच विचार भयो।
ओके, हजुर, ओके
त्यसले गर्दाखेरि मैले फेरि कस्तो भनेपछि अब नकिमुद्दिन भयो, यो साथीहरू पनि भेटभाट भयो जसको एउटा सिमिलर विचार छ, केही गरौँ न त भन्ने भन्दाखेरि मैले भने किन त होइन, यो समय आएको छ जस्तो लाग्यो। सो त्यसैले गर्दा ट्राइसिटी पिक्चर्स भन्ने हामीले कम्पनी इस्टाब्लिस गऱ्यौँ।
ओके,
गरेपछि अब फिल्मसहरू कस्तो कस्तो खालको बनाउने भनेर यसो हेर्दाखेरि अब विभिन्न थरीको फिल्महरू बनि नै रहेको छन् भने हामी त्यही चिज किन दोहोऱ्याउने, हामीले चाहिँ केही नयाँ अलग के गर्नुपर्छ, हाम्रो ब्रान्ड नै त्यही हुनुपर्छ भनेर।
ओके,
अनि म त कस्तो भनेपछि अब उजेली कुरा निकाल्नुभयो, त्यो बेला यङ थिएँ त्यतिखेर, त्यो मेरो लागि नयाँ थियो होइन, नयाँ च्यालेन्ज पनि थियो, त्यसरी गरियो।
ओके,
धेरै वर्ष बित्यो, मैले विभिन्न चिजहरू देखेँ, अब संसार देखेँ होइन।
गरे,
अनि कथा भन्ने क्रम, कथाको जुन किसिम यताउता भन्ने चिज पनि दिमागमा बिस्तारै त्यो चेन्ज पनि हुँदै आउँछ। सो मैले चाहिँ के देखेँ भने नेपाली परिवेशमा चाहिँ अब मैले रिसर्च गर्नु पऱ्यो नि, अलिकति फिल्म हेर्न थालेँ। प्रायः जसो फिल्महरू हाम्रो एकदमै नेपाली परिवेशको भन्दा बित्तिकै अलिकति गाउँले, अलिकति त्यो पनि पहाडी मूलको जुन गाउँको कथाहरू थुप्रो बन्दो रहेछन्। अनि मैले के विचार गरेँ, त्योभन्दा अलग हुनलाई चाहिँ हामी अलिकति मोडर्न कथाहरू भन्ने कि होइन, जो जुन जुन अरूले भनिरहेछन् भने।
ओके,
त्यही भएर केटी हराएको सूचना चाहिँ हुन त सुटिङ जति फेरि गाउँमै भएको छ, तर त्यो गाउँले कथा होइन, त्यो चाहिँ दुईवटा पात्रहरूको कथा, जुन कि यङ मोडर्न नेपालीहरू आजकलको जमानामा कस्ता छन् त यिनीहरू, जुन कि एकजना मधेसको छ, एकजना पहाडको छ, एक त त्यो डिफ्रेन्स त भइहाल्यो, तर त्यो डिफ्रेन्स हुँदाहुँदै पनि त्यसमा सिमिल्यारिटिजहरू कति कति छन् त भनेर त्यस्तो खालको चाहिँ अलिकति गहन भनौँ न, गहन र अलिकति अलग विषयको खालको फिल्म बनाउनु पऱ्यो भनेर यो सुरुवातको पिक्चर चाहिँ यो हो।
गाउँमै भएको छ। ए ओके, आहा, त्यति बेला उजेली यहाँले बनाउनु भयो जुन एउटा वास्तविक एउटा कथा थियो, एउटा गाउँको परिवेशलाई यहाँले ल्याउन सफल हुनुभएको थियो।
हजुर
त्योभन्दा पछाडि पनि यहाँले बनाउनु भयो होइन, त्यो पनि गाउँकै परिवेश थियो। यहाँले नेपाली गाउँको वास्तविकता के छ भनेर ल्याउने प्रयास गर्नुभयो।
हजुर
त्यति हुँदाहुँदै पनि यहाँ काम्बोडिया जानुभयो।
हजुर,
त्यो काम्बोडिया जानु दाइको रहर थियो अथवा बाध्यता थियो?
रहर, किनभने भर्खर यङ थिएँ त्यतिखेर, अब इन्डस्ट्रीमा छिरेर अलिकति नाम पनि कमाएको थिएँ।
रहर। ओके,
त्यही उजेलीको नामले गर्दाखेरि मलाई बिबिसीको मान्छेहरूले, उनीहरूले यहाँ नेपालमा एउटा सानो प्रोजेक्ट गर्नु रहेछ, त्यतिखेर त्यो सुनेको भरमा उनीहरूले आएर मलाई खोजे। अनि त्यतिखेर मैले आवाज भर्खर सुरु गरेको थिएँ।
सुरु गर्नुभएको हो, टिम थियो।
हामी म भन्नाले मेरो साथीहरूसँग मिलेर, हाम्रो टिमै थियो, करुणजी हुनुहुन्थ्यो, सुनिलजी हुनुहुन्थ्यो, हाम्रो प्रदीप उपाध्याय हुनुहुन्थ्यो। अनि हाम्रो त्यो टिमले मिलेर नि नेपालमा चाहिँ त्यतिखेर फिल्म स्कुल थिएन, हामी पनि कुन्ताको जान्ने टिचर हौँ र तैपनि एउटा ठाउँ हो।
ओके, तर पनि सुरुवात त भएको हो नि त।
हजुर,
नेपालमा अडियो भिजुअलमा ट्रेनिङ दिन सकिन्छ, नयाँ प्रविधि ल्याउन सकिन्छ भनेर सुरुवात त दाइको टिमले गरेको, सफल पनि त हुनुभयो नि होइन। आज आवासबाट प्रोडक्ट भएका हाम्रा साथीभाइहरू धेरै हुनुहुन्छ, आज आवासलाई बोकेर आवासको नाम ल्याउनबाट चल्न त सफल भयो नि होइन।
एकदम खुसीको कुरा त्यही त।
त्यति हुँदाहुँदै पनि जानुभयो।
सो भर्खर सुरुवात गरेर त्यो हामीले अब बिस्तारै त्यसलाई कतातिर लाने भन्दा ठ्याक्कै बिबिसी आइपुग्यो। र उनीहरूको एउटा यस्तो प्रोजेक्ट थियो, बिबिसीको एउटा सानो डिपार्टमेन्ट सुरु गरेको थियो त्यतिखेर, जसले कि जुन बिबिसी त्यतिखेर के थियो भने संसारभरिमा टेलिभिजन र रेडियोमा सबभन्दा लिडिङ र उनीहरू जान्ने भएको हुनाले अरूलाई पनि सिकाउनुपर्छ भनेको उनीहरूको त्यो एउटा सिएसआर खालको भावना थियो।
ओके,
अनि त्यो सिकाउँदाखेरि उनीहरूले लन्डनमै चाहिँ मान्छेहरू संसारभरिको मान्छेहरू ल्याएर ट्रेनिङ गर्थे कि। पछि रियलाइजेसन के भयो भने लन्डनको माहौलमा ल्याएर ट्रेनिङ गर्ने, त्यहाँ सबै चिज एकदमै अति विकसित, अति उनीहरूको अर्गनाइज सबै हुन्छ। त्यही व्यक्तिहरू फेरि फर्केर आफ्नो देशमा जाँदाखेरि त फेरि अलपत्र, किनभने सिचुएसन कम्प्लिटली फरक छ, काम गर्ने स्टाइल फरक छ।
अलपत्रै भइहाल्छ नि होइन, हो नि। आहा,
गर्दाखेरि रियलाइजेसन के भने सायद ट्रेनिङ चाहिँ जुन देश हो त्यहीँ नै गरेर दिए कसो होला, त्यहीँको माहौलमा जुन छ नि फिट हुने गरेर भन्दाखेरि।
हो,
तर ट्रेनिङ भन्नाले त्यतिकै आएर त्यो लेक्चर गरेर क्लासरुम ट्रेनिङ मात्रै होइन कि ट्रेनिङलाई त एकदमै सलिड बनाउनलाई प्र्याक्टिकल हुनुपर्छ भन्दाखेरि प्रोजेक्टै गर्ने भन्ने पाराले गर्दा उनीहरूको फर्स्ट ट्रायल नै यहाँ नेपालमा भएको थियो कि।
ओके,
त्यो वर्ष चाहिँ के थियो भने डब्लुएचओले कुष्ठरोगलाई संसारबाट निवारण गरौँ भन्नु त सजिलो छ, तर गर्नलाई त गाह्रो थियो नि। तर एउटा यस्तो खालको जुन औषधि निकालेको थियो एमडिटी भनेर, मल्टी ड्रग थेरापी, जसले कि एकपल्ट खायो भने जो रोगी छ उसबाट अरू कसैलाई नसर्ने भनेपछि त त्यो त त्यहीँ अडिने भयो नि त।
ओके,
भनेपछि त्यो क्याम्पेनमा लाग्नलाई नेपाललाई पनि छानेको रहेछ। सो एउटा सानो प्रोजेक्ट लिएर आएको थिए उनीहरू। अनि आवास सुरु भएपछि मलाई जुन उनीहरूले खोजे, मलाई त आवासको लागि त दामी प्रोजेक्ट भयो, हाम्रो त स्टुडेन्टहरू छ, हामी दिन रात लाएर 2 महिना जति छ नि गरेर हामीले टिभी सिरिज, रेडियो सिरिज, सडक नाटक जे जे हुन्छ नि भयो बर्को बनाएर रेडियो बनाएर हामीले प्रसारण गरेको।
हो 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 नि। ओके, बनायौँ। ओके,
त्यसको इम्प्याक्ट चाहिँ उनीहरूले के खोजेको थियो भने अब 10,000 जस्तो रोगीहरू चाहिँ त्यो औषधिको लागि आयो भने सफलता भन्छ, एक महिनामा त 60,000 जस्तो आइदियो।
ओके, बाफ्रे, मतलब ठुलो सफलता भयो
भनेपछि त्यो हजुर त्यो क्याम्पेनले छ नि मिडियाले चाहिँ संसारलाई बदल्न सक्छ र संसारलाई राम्रो बनाउन सक्छ भन्ने चाहिँ प्रुफ भयो कि।
एकदम। ओके,
त्यो प्रुफको आधारमा त्यही डिपार्टमेन्टले त्यसपछि त्यही लेप्रेसीको इन्डियामा झन् त्योभन्दा मिलियन्स अफ डलर्सको ठुलो प्रोजेक्ट पायो यिनीहरू। तर त्यो आज आएर त्यो अब बिबिसी मिडिया एक्सन भन्छ त्यो डिपार्टमेन्ट संसारको 20-25वटा देशमा छ है। त्यसरी सुरुवात भएको छ, नेपालबाट सुरुवात भएको चिज छ नि आज आएर निकै इस्टाब्लिस भएको छ भने। सो त्यही नाताले उनीहरूले मलाई चिनजान पनि भएको हिसाबले यता त क्याम्बोडिया प्रोजेक्ट हुने होला, मलाई फोन गरेर तिमी जान्छौ त्यहाँ भनेर भन्दाखेरि मलाई के लाग्यो भने अलिकति सायद संसार पनि अलिकति हेर्नुपर्छ कि होइन।
हेर्नुपर्छ
अनि मलाई त यही नै रमाइलो भइरहेको थियो, यही नै म त अब एक किसिमले इस्टाब्लिस भएको थिएँ, थुप्रो कामहरू भइरहेको थियो।
भएको थिएँ। ओके,
मलाई घुम्नेको एउटा सोचमा जाऊँ न एक वर्षको लागि भनेर गएको हो।
तर त्यो एक वर्ष चाहिँ 22 वर्ष भयो।
22 वर्ष भयो होइन। क्याम्बोडिया जानुभयो, त्यहाँ क्याम्बोडिया फिल्मको लागि आफ्नो किसिमले योगदान दिनुभयो, क्याम्बोडियाको फिल्म इन्डस्ट्रीलाई पनि एउटा ब्रान्डिङ गर्नको लागि आफ्नो तर्फबाट एउटा बलियो इँटा बन्नुभयो, त्यो एडभाइजरै बन्नुभयो। त्यो बिचमा चाहिँ दाइलाई कहिले पनि लागेन मैले जसरी क्याम्बोडियाको फिल्म इन्डस्ट्रीलाई अलिकति इम्प्रुभ गर्नलाई, डेभलप गर्नलाई यो किसिमको रोल प्ले गरेँ, अब मैले मेरै देशको फिल्म इन्डस्ट्रीलाई पनि राम्रो गर्नको लागि, डेभलप गर्नको लागि एक किसिमको रोल गर्नुपर्छ, त्यहाँको पनि म एउटा दह्रो इट्टा बन्नुपर्छ, त्यो सोचाइ कहिले आएन यो 20-22 वर्षको टाइममा?
सोचाइ त जरुर आउँछ नि, किन नआउने, तर मलाई जरुरत चाहिँ लागेन। किनभने त्यतिखेर नेपाली फिल्म इन्डस्ट्री पहिला जुन कस्तो थियो त हामी सबैलाई थाहा छ, त्यो त एकदम प्रगतिशील थियो नि त।
ओके
मैले त्यहाँबाट जुन फलो गर्थेँ नेपाली इन्डस्ट्री त कहाँदेखि कहाँ चाहिँ छलाङ मार्दै मार्दै आइरहेको थियो, विभिन्न नयाँ खालको लिडरहरू थिए इन्डस्ट्रीमा होइन, राम्रो प्रोग्रेस भइरहेको थियो भने मेरो खास जरुरत थिएन जस्तो लाग्छ।
ओके।
किनभने
अब दाइको आउनु भएको छ होइन, नेपालमा व्यापारिक हिसाबले फिल्महरू सफल भइरहेका छन्। हामी पूर्णबहादुर सारङ्गी कुरा गर्न सक्छौँ। नेपाली फिल्मले 50 करोड क्रस गर्नु भनेको हामी सबैको लागि खुसीको कुरा हो होइन। एक किसिमको माहौल त भइरहेको छैन होइन। अब दाइ आउनुभएको छ, दाइको टिमले केटी हराएको सूचना एउटा फिल्म तयार भइसकेको छ रिलिजको। हामीले कस्तो प्रकारको आशा गर्न सक्छौँ स्पेसली दीपेन्द्र गौचन र केटी हराएको सूचनाबाट?
यो चाहिँ गाह्रो प्रश्न, किनभने आफ्नो बखान गऱ्यो भने नि मान्छे
होइन, तर पनि
तर सही कुरा भन्ने हो भने चाहिँ यस्तो हो, मलाई के लाग्छ भनेपछि मैले अघि जुन भने मेरो लागि सबभन्दा महत्त्वपूर्ण कुरा कथा हो, कथा विषयवस्तु हो, जुन कि एक किसिमको नयाँ होस्, पहिला देखि नसकेको। सो म किटान गरेर के भन्न सक्छु भने सायद यस्तो यो जुन कथाको सारको हिसाबले चाहिँ नेपालमा यस्तो फिल्म अहिलेसम्म बनेको छैन।
छैन। ओके
सो गर्दा एउटा नयाँपन भयो होइन। अर्को त फेरि नयाँ मात्र भएर पनि हुँदैन, त्यो त राम्रै हुनुपर्छ, त्यसको विषयवस्तुको जुन मेन सार के हो भन्ने चिज। सो त्यसले गर्दा यो पहाड र मधेसको जुन रिलेसनसिपको कुरा छ, मैले निकै स्टडी गरेँ, यस्तो फिल्म बनिसकेको छ कि बनिसक्यो भने किन बनाउनु फेरि भन्ने, नबनेको हुनाले चाहिँ यो पनि नयाँपन यसमा छ र अलिकति गहन विषयवस्तु पनि छ। तर गहन विषयवस्तुलाई त्यसलाई प्याकेजिङमा चाहिँ एन्टरटेनिङ प्याकेजमा अलिकति रोमान्टिक पनि छ, सस्पेन्स पनि छ, सबै जुन प्याकेजमा गर्नलाई त्यो एउटा एक्सपेरिमेन्ट गर्नु पनि त्यो पनि रमाइलो छ। गर्दाखेरि मलाई के लाग्छ भने दर्शकले यदि हेर्न आउनुभयो भने चाहिँ केही केही यस्तो नयाँ नयाँ चिजहरू पाउनुहुन्छ जुन उहाँहरूले पहिले कहिले पनि देख्नु भएको छैन र अनुभव गर्नुभएको छैन होइन।
ओके
सो त्यो एउटा पक्ष भयो। अर्को त कस्तो भनेपछि यो फिल्म चाहिँ फेरि एकदमै सिम्पल छ, कुनै तडक भडक छैन। र गर्दाखेरि चाहिँ हाम्रो जुन नेपाली फिल्म मेकिङको एउटा जुन हाम्रो पहिचान के हो त भन्ने भन्यो भने एउटा सिम्पल कुरा छ कि म त क्याम्बोडिया फिल्म पढाउँछु नि त, अनि भर्खर स्टुडेन्टहरू उनीहरूको सपना चाहिँ सुपर हिरो फिल्म बनाउने र हलिउड सलिउड हेर्छन्, उनीहरूलाई एकदम ठुलो गर्नु छ, तडक भडक इम्प्रेसिभ, त्यो इम्प्रेसिभ भन्ठान्छन् कि म भन्छु त्यसले इम्प्रेस गर्ने होइन, इम्प्रेस गर्ने सिम्पल चिजलाई मिठो तरिकाले मान्छेलाई मन छुने पाराले प्रेजेन्ट गर्न सक्यो भने त्यो सफलता त्यो हो।
हो हो ओके
त्यो धेरै पैसा भएर धेरै टेक्नोलोजीले छ नि त्यो देखाएर मात्रै हुनेवाला छैन भन्दाखेरि हाम्रो चाहिँ यहाँ हाम्रो बजेट पनि धेरै छैन होइन, हाम्रो रिसोर्सेस अलिक कमै भएको हुनाले जे छ त्यही भित्रकोमा सबभन्दा बेस्ट के गर्न सकिन्छ भन्ने त्यो प्रयास छ नि, त्यो पनि एउटा एक किसिमको सन्देश पनि हुनसक्छ।
ओके।
किनभने नयाँ नयाँ फिल्म मेकर्सहरू, यङ फिल्म मेकर्स आउँदैछन् होइन, भविष्य त उनीहरूले छ। गर्दाखेरि मलाई के लाग्छ भने जुन हाम्रो यो ट्रेन्ड जुन छ विदेशको फिल्महरू हेरेर हाम्रो एउटा आकाङ्क्षा भनौँ न, हलिउड बलिउड हेर्छौँ र उनीहरूको जुन स्टेजमा पुग्न जुन हाम्रो एकदम हतार छ, मैले चाहिँ त्यतातिर नहतारिकन बरु हामीसँग जे छ अलिकति भित्रिएर र हामीले सबभन्दा बेस्ट के गर्न सक्छौँ, कस्तो खालको बेस्ट कथाहरू, नेपालीपन भन्ने के हो भन्ने चिज चाहिँ हामीले त्यसभित्र कसरी घुसाउन सक्छौँ भन्ने हेर्नलाई त्यो एउटा प्रयासको एउटा जुन एउटा उदाहरण भनौँ न पनि हुनसक्छ कि भन्ने जस्तो लाग्छ मलाई। त्यही
अब हामीले सशर्ती केटी हराएको सूचनाको कुरा गर्दा, ट्रेलर कुरा गर्दा, यताउता सुन्दाखेरि पहाड र तराईको युवा युवतीको कथा छ होइन। यो दुईटा यो आधारमा भन्दाखेरि एउटा दुईटा संस्कृतिलाई कभर गर्न खोजेको हो कि भन्ने भान पनि हुन्छ होइन। जब केटी हराउने केसमा जान्छ होइन, केटा र केटीको इगो हुनु खोजेको कि केटाले नै किडन्याप गर्नु खोजेको हो कि भन्ने टाइपको पनि जान्छ। अब यहाँले कुन चाहिँ कुरालाई चाहिँ प्रायोरिटी दिनुभएको छ? त्यो दुईजनाको लभ स्टोरीलाई प्रायोरिटी दिनुभएको छ अथवा पहाड र तराईको सांस्कृतिक कुराहरू हुन्छ नि त्यो कुरालाई चाहिँ दाइले प्रायोरिटी दिनुभएको छ?
यो फिल्म चाहिँ एकदमै पात्र सेन्ट्रिक छ है, त्यही त।
ओके
सो यस्तो फिल्म चाहिँ नेपालमा कहिले पनि बनेको छैन, म एकदम ढुक्क साथ भन्न सक्छु, किनभने यो फिल्ममा 90%मा त्यो दुईजना पात्र देखिन्छन् कि गर्दा यति साह्रो स्ट्रङ फोकस छ कि सुरुदेखि अन्त्यसम्म पुग्दाखेरि सायद दर्शकले चाहिँ उनीहरूलाई एकदम राम्रोसित चिन्न सक्छन् होइन गर्दाखेरि चाहिँ।
ओके
सो मलाई चाहिँ त्यस्तो खालको फिल्म मनपर्छ जहाँ कि मान्छेले कथा चाहिँ पात्रको मार्फत जुन मान्छेलाई जुन छ नि अन्डरस्ट्यान्डिङ पनि होस् र एउटा कनेक्सन पनि होस् भनेर। सो त्यस्तो खालको कथा हो। गर्दाखेरि कल्चर त ब्याकग्राउन्डमा छँदैछ, तर हामीले चाहिँ त्यो कल्चरलाई एकदमै बढी नै छ नि यो कल्चरल फिल्म हो र यस्तो यस्तो भनेर हामीले त्यस्तो गरेको छैनौँ।
छँदैछ, छैन,
त्यो कल्चर कस्तो हुनुपर्छ मेरो लागि चाहिँ कथामा त्यो एकदमै अर्ग्यानिक पाराले जुन छ नि पात्रको मार्फत जुन जति पनि निस्किन्छ त्यस्तो हुनुपर्छ जस्तो लाग्छ होइन। अब यो फिल्ममा त ट्रेलर सेलरमा हेर्नुभयो भने कल्चरल ठाउँहरू कति ठाउँमा, अब अलिकति फिल्मको बारेमा खोलेर भन्नुपर्दाखेरि केटीले चाहिँ ऊ त पहाडबाट कहिले तराई नपुगेकोमा ऊ हेर्न चाहन्छ यो के छ त विशेषता यो ठाउँको भनेर केटालाई च्यालेन्ज गरेर देखाउ त तिम्रो के छ यहाँ भन्दाखेरि उसले उसको हिसाबले देखाउनु पर्ने ठाउँहरू कुन हो भनेर देखाउँछन्।
हो हो, आहा, के छ त? आहा, देखाउँछ।
कोही टुरिस्टिक ठाउँहरू पनि देखाउँछन्, तर कोही त उसको आफ्नै जुन माया जुन छ नि बाल्यकालकोदेखिको उसको आफ्नो जुन जीवनकालको जुन महत्त्वपूर्ण स्थान उसको लागि जुन कि कुनै पनि पक्षले टुरिस्टिक छैन त्यस्तो त्यस्तो ठाउँमा पनि उसले लिएर जान्छ।
आहा आहा आहा, ओके,
गर्दाखेरि चाहिँ त्यो दुईवटा कम्बिनेसन हुँदाखेरि चाहिँ यो पात्रहरूको जुन फरकपन पनि देखिन्छ र त्यसपछि फेरि दुईजनाको फेरि एउटा एउटा कमनालिटी पनि के हो भन्ने चाहिँ देखिन्छ। अब लभ स्टोरी भन्दाखेरि मान्छे सोध्छन् मलाई यो लभ स्टोरी कि होइन। सो म जहिले पनि यो अङ्ग्रेजीमा भन्छु कि नेपालीमा भन्नु चाहिँ this is not a love story भन्छु, this is a story about finding love.
आहा,
लभको खोजीको स्टोरी हो।
ओके,
किनभने त्यो कथामा दुवै पात्र यङ छन्, यङ हुने बित्तिकै एउटा हाम्रो जुन युथको एउटा चिनो यो हो कि हामी माया खोज्छौँ त, एउटा पार्टनर खोज्छौँ, दुवैजनाले पार्टनर खोजिरहेको हुन्छन्। अनि यो एक्सिडेन्टली जब यसरी आउँछ फेरि यिनीहरू अनलाइकली पार्टनर हो यिनीहरू है, एक्सिडेन्टली दुई दिनको कथा हो यो, दुई दिनमा जब जम्का भेट हुन्छ त्यतिखेर तपाईँले भन्नुभयो जस्तै इगो पनि निस्किन्छ, झगडा पनि हुन्छ, त्यो फरकपनहरू पनि सबै देखिन्छन्। तर त्यो हुँदा हुँदै पनि जब दुईजना सँगसँगै यति समय बिताउँछन् नि र एकअर्कालाई चिन्न पाउँछन्, त्यसपछि बल्ल त्यसको जुन कनेक्सन र कनेक्टिभिटी आउँदाखेरि चाहिँ एउटा मिठो एउटा प्रेमको सम्भावना जुन छ नि त्यसबाट खुल्छ नि, हो त्यसको बारेमा।
ओके। फिल्म भनेको चाहिँ समाजको ऐना भनिन्छ होइन, वास्तवमा कतिपय अवस्था हो नै हो होइन, एउटा रिप्रेजेन्ट गर्ने हो। अब दाइ जस्तो मान्छेले बनाउनु भएपछि पक्कै समाजको ऐनामा रिप्रेजेन्ट गर्ला नै होइन। र मलाई सोध्नु मन लागेको कुरा चाहिँ के भनेदेखि त्यो दुईवटा ठाउँको कल्चरलाई यहाँले सो गर्नुभएको छ फिल्ममा, कति हदसम्म छ त्यो त हामी फिल्म हेरेपछि थाहा हुन्छ, माघ 11 गते हेरेपछि कुरा गरौँ होला। तर यहाँ के देखिरहेको छ भने जानेर नजानेर, चाहेर नचाहेर कहिलेकाहीँ पहाडी मूली भन्छौँ हामी, मधेसी मूली भन्छौँ होइन, पहाड मूलको मधेस मूलको एक किसिमको सानो त्यहाँ डिस्टेन्स चाहिँ आइरहेको छ कि पहाड र मधेसको होइन। यो फिल्म हेरेपछि जुन किसिमको त्यो सानो एउटा ग्याप जस्तो देखिएको छ, जुन एउटा डिस्टेन्स जस्तो देखिएको छ पहाडी त मधेसी त भन्ने हाम्रो चाहिँ भनेको छ, त्योलाई पनि हटाउन मद्दत गर्छ दाइ यो केटी हराएको सूचनाले?
मूल इन्टेन्सन त त्यही नै हो होइन, तर त्यो पोइन्टमा पुग्नको लागि यो अघि भनेको पोइन्टबाट पनि गुज्रिनु पर्यो।
ओके, जानुपर्छ।
यसलाई कम्प्लिट नेग्लेक्ट गरेर दुईजना एकदम माया मात्रै गरेको देखायो भने मान्छेले पत्याउँदैन होइन, त्यो चाहिँ रियालिटीको पक्ष पनि छ।
ओके, पत्याउँदैन। अह अह अह,
सो फिल्मको हेर्नुभयो भने बिचमा यो सबै कुरा निस्किन्छ नि, दुईजनाले छ नि पहाडीले उसलाई भन्ने उसले उसलाई भन्ने, तर आफ्नो आफ्नो पक्षको कुरा यति मेरो हिसाबले चाहिँ यति सबल प्रकारले र अनेस्ट प्रकारले उनीहरूले प्रेजेन्ट गर्छन् कि दुवैजनाको एउटा सहमति हुने ठाउँ चाहिँ फेरि छ भन्ने चाहिँ।
निस्किन्छ। ओके,
किनभने मान्छेहरू संसारमा फरक हुन्छन्, अलग हुन्छन् नै, आफ्नो आफ्नो क्याम्पको कुरा आउँछ, आफ्नो आफ्नो कोही जातको कुरा हुन्छ, कोही मूलको कुरा हुन्छ। त्यो रियालिटीलाई त हामीले त फिल्ममा प्रेजेन्ट गर्नै पर्छ र त्यसबाट गुज्रेर गइसकेपछि चाहिँ अब चाहिँ के हुनसक्छ त सम्भावना भन्ने चिज, त्यो सम्भावनाको हामी कथा
भनेपछि यसरी बुझ्दा भयो नि त होइन, हामीले केही न केही सकारात्मक म्यासेज चाहिँ बोकेर आएको छ, जुन म्यासेज एक किसिमको ग्याप हाम्रो समाजमा थियो, त्यो ग्यापलाई पनि हटाउने प्रयास चाहिँ केटी हराएको सूचनाले गरेको छ होइन दाइ?
कोसिस गरेको छ।
ओके, कोसिस गरेको छ। कतिको सफल भयो यसलाई त?
त्यो त अब दर्शकहरूमै भर पर्छ।
ओके,
मेकरहरूको तर्फबाट चाहिँ हामीले चाहिँ हामी पनि पिर मान्छौँ नि, किनभने एक किसिमले हाम्रो पनि एक जिम्मेवारी छ, बनाउन पायो र सक्यो भन्दैमा जे पायो त्यही बनाएर होइन समाजमा फ्याँक्दाखेरि त्यसको असर के पर्न सक्छ भने त हामीले त धेरै सोच्नुपर्छ। सो हाम्रो टिमले धेरै बसेर हामीले त्यो कथामा एक एक डायलगमा पनि हामीले निकै
मिहिनेत गरेका छौँ।
अलिक घोरिएर छ नि, यसले चाहिँ यो अलिक बढी भयो कि यसले चाहिँ अलिक बढी नै यस्तो गर्छ कि असर पर्छ भनेर हामीले गरेछौँ। लास्टमा आएर हामी जुन निष्कर्षमा पुग्यो कि यो चाहिँ ठिक छ, किनभने अलिकति त एउटा झिल्को त चाहिन्छ ताकि मान्छेले यसमा डिस्कसन पनि गर्न सक्नु पाउन्। गर्दाखेरि यो जुन पहाड र मधेसको डिफ्रेन्सको कुराहरू निस्किन्छ यसमा, तर लास्टमा जुन कन्क्लुजनमा हामी पुग्छौँ त्यसले चाहिँ त्यसको मलम जुन छ नि, लाउने जुन छ नि, त्यसले पुग्छ जस्तो लागेर नै हामीले कोसिस गरेका छौँ होइन।
ओके, वाह, भनेपछि
सो अब सफल हुन्छ या हुँदैन अब हेर्नु बाँकी छ।
मनदेखि बनाइएको छ, मनदेखि राम्रो होस् भनेर बनाइएको छ, पक्कै पनि सफल हुनेछ दाइ, होइन? ओके, अब यति बेला मैले दिपेन दाईसँग कुरा गरेको छु र मैले दिपेन दाईलाई दुई किसिमले रिप्रेजेन्ट गराउन पनि सक्छु। एउटा नेपाली फिल्मको साइडबाट पनि रिप्रेजेन्ट गराउन सकिन्छ, किनभने उजेलीदेखि केटी हराएको सूचनासम्म अब त्यसरी पनि गर्न सकियो। अर्को भनेको अब यहाँको लगभग 20-22 वर्ष काम्बोडियामा रह्यो, काम्बोडिया फिल्म इन्डस्ट्रीको लागि पनि भनेपछि दुईवटा दिपेन दाईलाई यहाँ मैले एउटै बनाएर ल्याउनु पर्ने अवस्था अब के फरक छ दाइ नेपाली फिल्म इन्डस्ट्रीको अवस्था र काम्बोडिया फिल्म इन्डस्ट्रीको अवस्था? दाइले त प्रत्यक्ष देखिरहनु भएको छ नि, होइन? के फरक रहेछ?
एकदमै सिमिलर छ।
सिमिलर रहेछ है। ओके, आहा
कुन हिसाबले भने जहाँ पनि फिल्म चाहिँ अघि मैले भने जस्तै त्यो व्यापार पक्षले एकदमै त्यसले पेल्छ क्या।
आहा, पेल्छ है।
गर्दाखेरि उहाँ पनि वर्षमा अब उहाँ धेरै यहाँ जति फिल्म बन्दैन, 50वटा फिल्म बन्यो भने 45वटा हरर फिल्म हुन्छ।
आहा आहा, हरर फिल्म,
उनीहरूको फेभरेट जनर चाहिँ त्यो हो। जस्तै यहाँ चाहिँ हाम्रो गाउँले अलिकति कमेडी जुन छ नि, उहाँ चाहिँ त्यो हो कि।
ए ओके, गाउँले परिवेश, आहा,
अनि त्यहाँ पनि मैले बढी भएन र यो त अति नै भने नि, जो मान्छेहरू अडियन्स पनि हरेक हप्ता हरर फिल्म होइन, मनोरञ्जन त हो, रमाइलो पनि हुन्छ, तर त्यही चिज दोहोऱ्याउँदा दोहोऱ्याउँदा धेरै वर्षसम्म चाहिँ मानसिक असर पनि केही पर्ला कि भन्ने पिरले चाहिँ म एडभाइस गर्छु कि।
ओके ओके
सो त्यो जनर चेन्ज गर्नको लागि मैले ट्रेनिङ गर्छु।
ओके,
ट्रेनिङ गरेर नयाँ जुन पुस्ताको फिल्म मेकर छ उनीहरूले चाहिँ नयाँ नयाँ जनर बनाइरहेछ। सो बिस्तारै त्यो पनि चेन्ज हुँदैछ। तर जुन सिनेमा इन्डस्ट्रीको प्रेसर, जुन कमर्सियल प्रेसर जुन छ त्यो र यहाँको सिमिलर छ। सो उनीहरू पनि एउटा कमर्सियल स्टाइलको बनाउने एक थरीका छन् र मेरो विद्यार्थीहरूले चाहिँ उनीहरूले चाहिँ अर्को अलग धारको बनाउँछन्।
सिमिलर छ है। ओके,
सो अलग धारको बनाउँदा चाहिँ उनीहरूको चाहिँ क्रिटिकल सक्सेस भनौँ न, अवार्ड्सहरू जित्छन्, मान्छेहरूले एकदमै मन पराइदिन्छन्। तर पैसा कमाउने चाहिँ त्यो च्यालेन्ज चाहिँ अझ पनि त्यस्तो फिल्महरूलाई अझ पनि छ भने जे त्यहाँ छ यहाँ पनि त्यही नै जस्तो लाग्छ, उस्तै उस्तै लाग्छ।
अहिले यहाँ पनि त्यही छ। अब एउटा फरक कुरा त उजेली बनाउने निर्देशकले केटी हराएको सूचना बनाए, यो त एउटा यो पनि फरक भयो नि त, होइन?
त्यहाँ पुग्यो कुरा।
ओके, कस्तो रह्यो दाइ यो कम्बोडिया फिल्म इन्डस्ट्रीमा जुन यहाँले यात्रा गर्नुभयो, 20-22 वर्षको यात्रा गर्नुभयो, कस्तो रह्यो, कस्तो भइरहेको छ?
एकदमै कस्तो भने क्याम्बोडियाको हिस्ट्री यहाँलाई थाहा भयो भने चाहिँ त्यो खमेर रुज हाम्रो माओवादीले यति ध्वस्त पारेको थियो देश, र विशेष गरी उहाँहरूले अब पढे लेखेको कलाकारहरू सबैलाई मारि नै दिए।
आहा आहा आहा
1/3 अफ the पपुलेसनलाई 3 वर्षमा बितेको, अब भनेपछि त्यस्तो हो सिधा। तर त्यो पपुलेसनमा महत्त्वपूर्ण भनेपछि जो पढे लेखेको र जो कलाकारहरू, किन उनीहरूको पिर के हो भने कलाकारहरू पपुलर हुन्छन्, पढे लेखेको मान्छेले भोलि विद्रोह गर्छन् भनेर उनीहरूलाई हटाइदिएको हो।
आहा आहा,
गर्दाखेरि त जिरोको स्टेटमा पुगेको थियो।
ओके,
अब त्यो कन्ट्रीको त्यो भएर म त्यहाँ लामो बस्नुको पनि त्यो यो कारणले हो कि गर्दाखेरि मलाई के लाग्यो भने एटलिस्ट यहाँ आएर मैले एउटा राम्रै कन्ट्रिब्युसन गर्न सक्छु कि अलमोस्ट जिरोमा पुगेको चिजलाई बिस्तारै अब उत्थान गरेर जुन माथि ल्याउने जुन छ नि, गर्दाखेरि एकदमै फेरि कस्तो हुन्छ नि, जुन देश यस्तो लडाइँ वार भएर जिरोमा पुगेको हुन्छ त्यसलाई किन त्योभन्दा मुनि जाने भएन नि, अब माथि माथि जाने गर्दा एकदम स्पिडमा एकदमै गर्दाखेरि त्यहाँको प्रोग्रेस हेर्नुभयो भने त हामी सबै अचम्मित हुन्छौँ।
ए ओके, अह, अब माथि ल्याउनु चाहिँ सजिलो हुन्छ।
सो म त्यहाँ 5वटा
यहाँले लगभग 5-7वटा फिल्म बनाउनु भयो, कतिवटा बनाउनु? 5वटा बनाउनु भयो, होइन? कस्तो रह्यो त्यो फिल्म यात्रा, त्यो चाहिँ कस्तो रह्यो त?
त्यही त मैले जे भने त्यही फिल्महरू एकदमै क्रिटिकल सक्सेस हुने, मान्छेले एकदम मन पराइदिने, नयाँ जेनेरेसनले मन पराइदिने फिल्म भने यस्तो हुनुपर्छ भन्ने, बक्स अफिसमा जाँदाखेरि चाहिँ फेरि उता गर्दाखेरि ठिक ठिक है, बक्स अफिस त्यति नराम्रो पनि होइन, तर जुन हामी एक्सपेक्ट गर्छौँ नि यिनीहरूले चाहिँ मार्केट लिडर होस् यस्तो खालको फिल्महरू भनेर, त्यो जुन कमर्सियल फिल्मसँग फाइट गर्नलाई अझ पनि हाम्रो यात्रा बाँकी नै छ भनौँ न।
भने ओके, अब यहाँको अनुभव जे जति यहाँले प्रोडक्सनमा राखेर एज अ मेकर अनुभव पाउनुभयो, काम्बोडियामा गएर युज गर्नुभयो, त्यहाँको लागि आफ्नो तर्फबाट योगदान दिनुभयो, अब अहिले त्यहाँको अनुभवलाई ल्याएर नेपालमा ल्याएर युज गर्नुभएको छ, यो नेपाली फिल्म इन्डस्ट्रीको लागि एउटा राम्रो कुरा पनि होइन। अब क्याम्बोडियाको अनुभवलाई नेपालमा प्रयोग गरिरहँदा केटी हराएको सूचना आयो, होइन? त्यो केटी हराएको सूचनालाई क्याम्बोडियामा रिलिज गर्ने प्लानिङ छ कि छैन?
गर्ने म त त्यही हो, किनभने म त अब दुईवटा देशमा दुईवटा खुट्टा यसो राखिरहेको छु होइन। चलाखी के गर्नुपर्छ भने यहाँ बनाएको नेपाली फिल्म क्याम्बोडियामा देखाउने, क्याम्बोडियामा बनाएको फिल्म यता देखाउने।
देखाउने, यहाँ देखाउने,
सो क्याम्बोडियामा बनेको जुन पहिला बनिसकेको फिल्महरूमा म पहिलो चाहिँ डबिङ गरेर अहिले तयार पार्दैछु नेपालीमा होइन।
ए नेपालमा हामी हेर्न, ओके। भनेपछि यहाँले निर्माण गर्नुभएको क्याम्बोडियाको फिल्म हामीले नेपाली भाषामा पनि हेर्न पाउँछौँ।
सो हेर्न पनि पाउनुहुन्छ यहाँ भाषामा, एउटा टेस्टको लागि पहिलो चाहिँ अब तयार हुँदैछ। सो केटीहरू एसोसिएसन पछि हजुर
अब केटी हराएको सूचना पनि त्यहाँ पहिलोचोटि दाइ नेपाली फिल्म त्यसरी रिलिज हुन लागेको अथवा आएको छैन भनेपछि क्याम्बोडियामा पहिलोचोटि केटी हराएको सूचना नेपालको तर्फबाट रिप्रेजेन्ट गर्दैछ।
नेपाल कहिले आएको छैन त्यहाँ नेपाली फिल्म पहिलो एकदम गर्छ, एकदम उनीहरू एकदम
के होला त दाइ? अब क्याम्बोडियामा नेपाली फिल्म हेर्न त्यहाँ एक किसिमको अडियन्स हुनुहुन्छ,
हजुर, उत्सुकता साथ कुरिरहेछन् जुन मेरो स्टुडेन्टहरू।
के होला? ओके,
तब लार्जर पब्लिकलाई त एकदमै नौलो हुन्छ, किनभने उनीहरूले उतातिर जुन फिल्म हलमा चल्ने फिल्महरू चाहिँ अब यहाँ जस्तै हिन्दी फिल्म छ, उनीहरूको चाहिँ थाई हो, थाई फिल्म भयो, अनि त्यसपछि कोरियन फिल्म, त्यसपछि चाइनिज फिल्म छ नि, अनि फिलिपिनो फिल्म यताउता भयङ्कर चल्छ उता त।
नौलो हुन्छ है। ए थाई, कोरियन। अब हामीले जुन हाम्रो फिल्म जाँदैछ केटी हराएको चोचनामा होइन, भोलिको दिनमा गएर क्याम्बोडियामा पनि नेपाली फिल्मको बजार देख्न सकिन्छ?
नेपाली त कहिले पुगेको छैन एकदमै। किन भन्नुहोस् न, संसारमा दुईवटा देश छ, जब दुईवटा देशका मान्छेहरू जो एकदमै छुटाउन सकिँदैन भनौँ न।
ओके,
जस्तै तपाईँलाई लिएर मैले क्याम्बोडियालाई राखिदिएँ भने उनीहरूले छुटाउन सक्दैनन्। सो क्याम्बोडियाले यहाँ ल्यायो भने छुटाउन सक्दैन।
ए ओके, छुट्याउन सक्दैन,
अरू सबै अरू देश थाइल्यान्ड, भियतनाम छ नि, अलग्गै छुटिन्छ। भनेपछि त्यो हाम्रो त्यो पहिलाको हिस्ट्रीले गर्दाखेरि हामी दुईवटा जुन कन्ट्रीको पिपलहरू छ नि, लुक्स वाइज है we are so similar.
अलग छ, Same छ। ओके,
अस्ति त्यस्तै भयो थियो, हाम्रो एडिटिङ रुममा क्याम्बोडियन फिल्मको एउटा क्लिप मैले त्यतिकै प्ले गरिरहेको थिएँ, अनि एक दुईजना हाम्रो इन्टर्न्सहरू थिए, उनीहरू आएर एकछिन हेरे, अनि हेरेपछि के सोध्यो भने यो कुन जिल्लाको भाषा बोल्दैछ अरे, उनीहरू त नेपाली भन्ठानेर उनीहरू पाथी के अरे पश्चिमतिर भन्ठाने, यो त क्याम्बोडियन, किन अनुहारको हिसाबले।
देखाएको थिएँ। ओके, ओके,
सो गर्दाखेरि मलाई के लाग्छ भने चाहिँ त्यो सिमिल्यारिटी भएको हुनाले हामीले जुन डब गरेर देखाउँछौँ नि त्यसलाई एकदमै फरेन लाग्दैन।
ओके,
जस्तै कि कुनै विदेशी अथवा थाईलाई नेपालीमा डब गऱ्यो भने खसखस खस लाग्छ कि हेर्दाखेरि पटक्कै फिल हुँदैन।
डब गरेको त्यस्तो फिल हुँदैन।
त्यसले गर्दाखेरि यो राम्रो हुन्छ जस्तो लाग्छ।
अब नेपालमा हुँदाखेरि यहाँले अब उजेली लगायत केही त बनाउनु भयो, तर केही फिल्म यहाँले निर्माण पनि गर्नुभयो, तर यहाँले मैले यहाँको एउटा इन्टरभ्यू पनि हेरेको थिएँ, विविध कारणले गर्दा मैले नेपालमा देखाउन सकिनँ, बाहिर देखाएँ।
मैले
कतिवटा फिल्म चाहिँ त्यस्तो अवस्था यहाँले फेस गर्नु पऱ्यो, नेपालमा देखाउन सकिएन, दुइटै मात्रै हो।
त्यो दुइटै मात्रै हो। त्यो
कारण के थियो? यहाँले त्यो कुरा कहानीमा पनि धेरै खोल्नु भएको छैन, के छ खास कुरो के हो भाइ?
अब खोल्नु मिलेको थिएन त्यतिखेर त्यो विषयवस्तुले गर्दाखेरि। म
भनेको कस्तो खालको विषयवस्तुलाई यहाँले उठाउनु भयो ताकि हामीले हेर्न पाएन, आजको दिनसम्म पनि तपाईँको मेहनत हामीले हेर्न पाएको छैनौँ भन्नु मिल्छ?
हजुर हजुर भन्नु त खासै त खोल्नु मिल्दैन, तर यसको परिवेश चाहिँ मिल्छ। के भयो भने मैले उजेली बनाएपछि मलाई अब जोस भयो नि त, अनि त्यही मोडमा एक त बच्चाको अनि अर्को त महिला होइन, त्यो गर्ल चाइल्डको जुन एउटा त्यो फेज थियो, मलाई लाग्यो कि हाम्रो समाजमा चाहिँ साह्रै पिछडिएको भएको हुनाले उत्थान गर्नुपर्छ र म सहयोग गर्नुपर्छ भने त्यो फिल्म मार्फत गर्ने भनेर मैले तिनवटा फिल्म जुन छ नि त्यसै बनाएँ।
ओके, ओके,
सो यो उजेली चाहिँ बालविवाहको भयो, संस्कृतिमा भयो।
एरियो,
त्यो अरू चाहिँ अलिकति कन्ट्रोभर्सियल सब्जेक्टहरू थिए कि इन्डस्ट्रीको एउटा ठुलो, यहाँको सबभन्दा ठुलो कार्पेट, ल म भनिदिन्छु कार्पेट इन्डस्ट्री त्यतिखेर नेपालको पिक थियो होइन, फरेन इन्कमको लागि कार्पेट इन्डस्ट्री टुरिज्म पछिको नम्बर 2 थियो।
ए ओके, पिक थियो, त्यहाँको स्टोरीलाई प्रेजेन्ट गरियो।
यति धेरै एक्सपोर्ट गर्थ्यौँ हामीले, त्यसबाट पैसाको जुन छ नि फरेन इन्कम भयङ्कर हुन्थ्यो। अनि मलाई के लाग्यो त त्यो इन्डस्ट्रीभित्र गलत भइरहेछ, किनभने बच्चाहरूलाई प्रयोग भइरहेछ, हो कि होइन?
ओके,
बच्चाहरूको चाहिँ औँलाहरू सानो हुन्छ र त्यो not tight कस्न सक्छ भनेर, प्लस बच्चाहरू भनेपछि बच्चाहरू भयो, पैसा पनि तिर्नु पर्दैन, यिनीहरूलाई हेप्नु पनि सकिन्छ, कुट्नु पनि सकिन्छ, स्लेभ लेबर जस्तो छ नि। मैले गएर अलिकति स्टडी गरेँ कार्पेट इन्डस्ट्रीमा हेर्दाखेरि ट्याक्कै त्यही देखिनँ, ठुल्ठुला कार्पेट इन्डस्ट्री साइनबोर्ड ठुलो छ, भित्र गएर छिर्यो भने वर्किङ कन्डिसन एकदमै खत्तम।
ओके, ओके,
अनि अलिक नजिक परेर के अरे इन्टरभ्यू गऱ्यो भने बुझिन्छ कि तिनीहरूले पैसा पनि पाउँदैनन्, अनि एकदमै डायर कन्डिसनमा तिनीहरू काम गरिरहेछ भने चाहिँ मैले भने त्यो त एक्सप्लोइटेसन भयो भनेर त्यसको बारेमा फिल्म बनाएको।
ओके, बनाए,
त्यो फिल्म चाहिँ यस्तो भयो भने एउटा युएन डे अफ ब्रडकास्टिङ भन्ने थियो, टिभीको फिल्महरू यिनीहरू चाहिँ, तिनीहरूले चाहिँ एउटा फिल्म छान्छन् वर्षको लागि र भयभरको त्यो मेम्बर 50वटै 60वटा देशले एकै दिनमा त्यो जम्मै देखाइन्छ, त्यो फिल्म छानियो,
ए ओके, छानियो, देखाइयो,
देखाइयो। देखाएपछि त्यसको एकछिनपछि जर्मनी जुन सबभन्दा ठुलो कार्पेट इम्पोर्टर थियो नेपालको, तिमीहरूको चाइल्ड लेबर छ, हामी कार्पेट इम्पोर्ट गर्नु बन्द गर्दैछौँ,
ए त्यस्तो भएको थियो,
त्यस्तो त्यस्तो भएको कि गर्दाखेरि त अब यहाँको जुन कार्पेट इन्डस्ट्रियलिस्टहरूलाई त त्यसले त गाह्रो भयो।
गाह्रो भयो। भनेपछि अब अहिले पनि हामीले त्यो फिल्म देखाउन सक्ने अवस्था छैन नेपालमा चाहिँ,
सायद कुनै दिन त होला कि जस्तो लाग्छ मलाई। अब म पहल गर्छु, अब अहिले माहौल के छ अलिक बुझ्नुपर्छ।
त्यो पनि होइन,
तर त्यो हुँदाखेरि चाहिँ मसँग मान्छे निकै रिसायो नि, यतिसम्म रिसायो कि अलिकति डर नै भयो कि यहाँ बस्नलाई छ नि
रिसाए। ओके,
पनि। त्यही भएर त्यो कारणले पनि बिबिसीले जब फोन गरेँ नि त्यस
भनेपछि नेपालमा बस्न गाह्रो भएर पनि क्याम्बोडिया यहाँले रोजाइ बन्यो भन्दा पनि अलिअलि चाहिँ त्यो चाहिँ
एक किसिमको त्यो पनि भयो। एउटा बाटो थियो, एउटा जुन चाहिँ एउटा एस्केप जुन छ नि, एक वर्षलाई एस्केप गरौँ न भनेर।
ओके
सो गर्दा त्यो विषयवस्तुले गर्दाखेरि पनि फिल्म मेकरलाई अलिकति उसमा चाहिँ धरापमा चाहिँ परिँदो रहेछ होइन।
गाह्रो हुन्छ। ओके,
हाम्रो इन्टेन्सन त कुनै पनि नराम्रो इन्टेन्सन होइन, हामी त एउटा भएको जुन सिचुएसन हो त्यसको बारेमा कुरा गरौँ र त्यसपछि त्यसबाट केही इम्प्रुभमेन्ट गर्न सकिन्छ कि भन्ने डिस्कसन स्टार्ट गर्ने मान्छेहरू नि त हामी त होइन।
थिएन। ओके,
तर कुनै बेला यति कडा पाराले त्यसले असर गर्छ कि अलिकति त्यसको माहौल चाहिँ अलिकति त्यस्तो रिस्की पनि बन्न सक्छ भने चाहिँ। सो एउटा फिल्म चाहिँ त्यस्तै थियो। अर्को फिल्म त झन् त्यसको बारेमा कुरा गर्नु गाह्रो छ, किनभने त्यो फिल्म मलाई मेरो साथीभाइले चाहिँ के भन्छ भने यो फिल्म देखायो भने त तँलाई सबले खेद्छ
ए अहिले आजको दिनमा पनि?
त्यतिखेर भन्थ्यो कि अरे, आजको दिनमा पनि सायद, किनभने त्यसको चाहिँ अलिक डेन्जरस छ, किन मलाई भन्दा नि जो त्योसँग सम्बन्धित मान्छेहरू छ नि।
ए ए स्टोरी कन्टेन्ट के थियो अलिकति? ए ओके,
सो त्यो दुईवटा फिल्महरूमा त पछि कसैको नै सबैको नाम निकालेर छ नि, कसैको पनि मेन्सन छैन, किनभने त्यो हजुर मलाई के दोष दिन्थ्यो मान्छेले भने यहाँ नेपालमा यति राम्रो चिजहरू छ है, हाम्रो पहाड छ, ब्युटिफुल सिनेरी छ, त्यो राम्रो राम्रो चिजको बारेमा फिल्म नबनाएर यसले जहिले पनि यस्तै खालको नेपालको बेइज्जती पक्ष मात्रै देखाउने फिल्म बनाउँछ भन्ने सुन्छ नि, हो त्यस्तो भएर पनि हो कि।
ए ओके, यो कारणले गर्दा आएन होइन? ए ओके, ए ओके। अब यहाँले काम्बोडियामा पनि काम गर्नुभयो, नेपालमा पनि काम गरिराख्नु भएको छ, काम गर्नुभयो होइन। बिचमा यहाँले एड मेकिङको हिसाबले एडहरू पनि थुप्रै बनाउनु भयो र मैले सुनेको कुरा यहाँले ज्याकी च्यानसँग पनि काम गर्नुभयो होइन।
हजुर
कस्तो रह्यो? उहाँ अब संसारमा विश्वमै प्रख्यात एउटा एक्टरसँग दाइले काम गर्नुभयो, हाम्रो लागि त प्राउड फिल हो। हाम्रो नेपाली चाहिँ मेकरले पनि ज्याकी च्यान जस्तो एउटा व्यक्तित्वसँग काम गर्नु मौका पाउनुभयो, हाम्रो लागि त एउटा प्राउड फिल गर्ने यो अनुभव कस्तो रह्यो दाइ?
एकदम रमाइलो अनुभव। त्यही त ज्याकी चाहिँ मजाको मान्छे कि है, एकदमै सरल है, उसलाई ठुलो स्टार बन्नु पनि छैन खास, त्यतिखेर ठुलो यति ठुलो संसारभरिको स्टार पनि बनेको थिएन, यतातिर चाहिँ हामी चिन्थ्यौँ।
है ओके, अह अह अह
त्यो कस्तो राम्रो मौका पऱ्यो भने ऊ चाहिँ युनिसेफको गुडविल एम्बेसेडर भएर आएछ, मलाई थाहा पनि थिएन।
अह अह
म त यता बिबिसीको प्रोजेक्ट चलाउँदै थिएँ, अनि त्यो प्रोजेक्ट चाहिँ एचआइभीको बारेमा प्रोजेक्ट थियो होइन।
अह अह ओके, हजुर।
अनि ज्याकी चानलाई चाहिँ फेरि एकदमै त्यो क्याम्बोडियनले भयङ्करै मन पराउने, उसको फिल्म त पहिलादेखि अब त्यो पाइरेट गरेर छ नि भिएचएसबाट टिभीमै देखाइदिन्थ्यो कि, टिभीमै फिल्मै देखाइदिन्थ्यो।
हेर्ने ए ओके ओके, अह
गर्दाखेरि त्यो यति पपुलर जुन अडियन्सले चिनिसकेको मान्छे हो भने उसलाई चाहिँ प्रयोग गर्न पाए हुन्थ्यो भन्ने लाग्यो। तर उनीहरू त के भने यसको फुर्सद छैन, समय छैन, पहिल्यैदेखि बुक गर्नु पर्थ्यो भने मैले 5 मिनट दियो भने जस्तो भेटाइदिउ न भनेको 5 मिनट दियो।
अह अह ओके,
म पनि सानो बच्चा जस्तो उसको होटलको बाहिर कन्फरेन्स सकेपछि ल ल 5 मिनट ल आइज ल छिटो कुरा गर भनेर भन्यो। त्यो 5 मिनटमा मैले यसरी त्यसलाई कन्भिन्स गरेँ कि त्यसले ल हुन्छ म गरिदिन्छु भनेर। भोलिपल्ट त्यसले आधी घन्टा दियो, सिर्फ आधी घन्टामा स्टुडियोभित्र छिटो ब्लु स्क्रिन स्टुडियोमा छिराएर त्यसको पार्टमा त्यो सर्ट सर्ट खिचेर त्यसपछि पछि चाहिँ मैले यहीँ मेरो साथी नेपाली एनिमेटर उसलाई मैले क्याम्बोडिया बोलाएर उसले चाहिँ फेरि फर्स्ट टाइम क्याम्बोडियन एनिमेसन सिकाइदिएर, सो यतातिर ज्याकी च्यान यतातिर चाहिँ एनिमेटेड त्यो चाहिँ एचआइभीले कन्डम छ नि त्यो एड बनाएर गरेको।
आधी घन्टा। ओके, अह
त्यसलाई यति मन पऱ्यो कि एक वर्षपछि त्यसले मलाई फोन गरेर म फेरि आउँदैछु के छ मेरो लागि भनेर,
ज्याकी च्यानले वाउ,
अनि मैले आइज न भइहाल्छ नि भनेर। सो नेक्स्ट इयर फेरि ऊ आएपछि फेरि उसकै होटलमा गएर आधी घन्टा होटलकै कम त्यो गार्डनमा खिच्नु पर्ने कि उसको अरू फुर्सद छैन।
अह
तर त्यो एड झन् राम्रो छ खास, किनभने पहिलो चाहिँ त्यो एउटा एनिमेटेड कन्डम चाहिँ अलि इन्ट्रेस्टिङै छ।
राम्रो भएको छ, इन्ट्रेस्टिङ छ।
सेकेन्ड वान चाहिँ एचआइभी पोजिटिभ भइसकेको मान्छेहरूलाई ज्याकी च्यानले कुङफु सिकाउँछ उनीहरूलाई, र उसले के भन्छ भने चाहिँ म चाहिँ फिल्ममा फाइट गर्छु, यिनीहरू चाहिँ रियल लाइफमा फाइट गर्छ।
अह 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 वाह, अह कन्सेप्ट चाहिँ यहाँको।
सो रियल हिरो भने म त फिल्मी हिरो हो, कन्सेप्ट सबै स्टोरिज मैले लेख्थेँ, रियल लाइफ हिरो त यिनीहरू हो भन्दाखेरि झन् त्यो झन् राम्रो इफेक्टिभ एड छ कि।
ओके
सो दुईचोटि काम गर्न पायो उसँग, एकदम सरल एकदम सजिलो खालको मान्छे,
ओके, अह अरू त्यस्तो केही अरूसँग त्यस्तो काम गरिदियो दाइ अहिलेको पाइएन अरूसँग छैन।
कामै गर्न त पाइँदैन होइन, गाह्रै छ, अरूसँग त गाह्रै छ, त्यो त एउटा ठुलै भाग्य मौकाले पायो।
जे होस् त्यो एउटा ठुलो एउटा मौका पाइयो, दाइले काम गर्ने मौका पाउनुभयो, दाइको कुरा सुनेर हामीलाई भयो हाम्रो दाइले यस्तो काम गर्नुभयो, हामीलाई खुसी लाग्यो।
हजुर
अब लगभग 20-22 वर्षदेखि पछि दाइ आएर नेपाली फिल्म इन्डस्ट्रीमा हात हाल्नुभएको छ, एउटा राम्रो टिम एउटा बनाएर काम गर्नुभएको छ। अब यसलाई सिधा भाषामा सोधौँ, घुमाएर भाषामा सोधौँ, कुरो उयो यो केटी हराएको सूचना दीपेन्द्र गौचनको पहिलो फिल्म हुनेछ अथवा अन्तिम फिल्म हुनेछ?
यो त पहिलो नै हुनेछ है।
अथवा यही दाइको अन्तिम हुने हो कि त्यो त छैन नि। भनेको मतलब अब जे नेपाली फिल्म इन्डस्ट्रीमा दिपेन्द्र दाइको कन्टिन्युटी हुनेछ, हामी यसरी बुझौँ अथवा के बुझौँ? मेरो क्वेसन चाहिँ यो हो फेरि।
फेरि भन्नुपर्दाखेरि म पहिला मलाई एकदम फिल्म मेकर भन्ने चिन्थे मान्छेले, तर म त सानो पर्दाको फिल्म मात्रै बनाउँथेँ है, मलाई त ठुलो पर्दाको त मौकै पाएको थिएन, त्यो त हस्तीहरूले गर्नुहुन्थ्यो।
ओके, ओ अह अह अह
अहिले आएर ठुलो पर्दाको त यो मेरो पहिलो फिल्मै हो।
पहिलो फिल्म हो। अह अह
यत्रो म 60 वर्ष पुगेँ, 60 वर्षमा पहिलो फिल्म बनाउँदैछु। पहिलो फिल्म बनाएर खुट्टा छिराइसकेपछि त कहाँ पछाडि हट्ने कुरा त आउँदैन नि।
एकदम एकदम राम्रो कुरा।
सो अब मेरो जुन कम्पनी छ, अब नकिमुद्दिनजी हुनुहुन्छ पार्टनर, अनि हामी किरण भक्त जोशीजी इन्सेसेन्ट दाइको हुनुहुन्छ, हाम्रो ठुलो ठुलो प्लान छ। 2025 को लागि हामीले प्लान बनाउँदाखेरि 4-5वटा फिल्म राखेका छौँ है।
वाउ, अह अह टिम भयो नि त।
सबै त मैले बनाउँदिनँ, म प्रड्युस गर्छु, एक दुईवटा म डाइरेक्ट गर्छु, टिम छ, टिम डेभलप गर्छ, विभिन्न डाइरेक्टरलाई हामीले लिएर आएर विभिन्न टिम बनाएर हामी बनाउन चाहन्छौँ।
अह
किनभने यसलाई चाहिँ त्यो जुन कन्टिन्युटी चाहिँ दिनैपर्छ। किनभने हाम्रो चाहिँ भनाइ चाहिँ के भने चाहिँ एउटै फिल्मले सफल भयो या असफल भयो भनेर जुन चाहिँ त्यो पनि फेयर होइन कि, किनभने फिल्म राम्रो हुनसक्छ तर माहौलले कुनै कारणले त्यो फेल खान सक्छ भनेपछि त्यो होल टिम नै हतोत्साहित भएर अब यो काम लाग्दैन भन्ने होइन कि।
ओके, एकदम सही, एकदम
घरिघरि गरिरहँदाखेरि दुईवटा चिज हुन्छ, एक त दर्शकले पनि यो ब्रान्डको फिल्महरू बानी बस्दै जान्छ र उहाँहरूले मन पराउन जानुहुन्छ, अर्को त त्यो प्र्याक्टिसले गर्दाखेरि मान्छेहरू खारिँदै पनि जान्छन्, फिल्महरू झन् झन् राम्रो बन्दै जान्छ।
एकदम सही
र मलाई पनि फेरि कमर्सियल पाराले हेर्दाखेरि पनि भनेपछि एउटै फिल्म बनायो ठुलो रिस्क छ कि फेरि फर्केर कि डुब्छ।
हो हो नि,
यसरी वर्षको 4-5 वटा फिल्म बनाएपछि वर्षको एन्डमा आउँदा कहिले अलिकति राम्रो गर्ला कहिले खतम गर्ला, तर ब्यालेन्स हुन्छ।
ब्यालेन्स हुन्छ नि त, ब्यालेन्स हुन्छ।
गर्दा त त्यो मौकालाई छ नि कन्टिन्यू गरिरह्यो भने हामीले नेक्स्ट लेभल पुऱ्याउन सक्छ जस्तो लाग्छ कि।
एकदम सही कुरा हो। अब क्याम्बोडियाको आर्टिस्टसँग काम गर्नुभयो, अब अहिले हाम्रो नाजिरसँग काम गर्नुभयो, हाम्रो सृष्टिसँग काम गर्नुभयो, कस्तो रह्यो त हाम्रो नेपाली आर्टिस्टसँग काम गर्दा?
आया ओहो, त्यही त मलाई त त्यो खुसी, किनभने क्याम्बोडियन आर्टिस्टहरू त मैले एक किसिमले डेभलप गर्छु, म त एक्टिङको ट्रेनिङ पनि गर्छु मेरो स्टुडेन्ट्सहरूसँग गर्दा, म उनीहरूसँग एकदम नजिक छु र उनीहरूलाई म गाली पनि गर्न सक्छु, ऊ पनि गर्न सक्छु होइन।
हो, आहा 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 आहा
यहाँ आएको त म पो त स्ट्रेन्जर भयो नि त, म नयाँ भयो, नाजिर र सृष्टिलाई मैले जिन्दगी भेटेको थिएन त्यहाँ आउनुभन्दा अगाडि होइन।
है, आहा,
मलाई त यति खुसी लाग्यो कि सो नेपालको सबभन्दा ठुलो प्रगति के भएको छ भने जगत, यो चलचित्र जगतमा कलाकारहरूको जुन क्वालिटी क्यालिबर छ नि, ओहो म त गजबै बढाएको छु, गजब बढाएको छु, वर्ल्ड क्लास छ।
बढिया छ है,
सो यो फिल्ममा चाहिँ मैले फेरि अर्को पक्षमा किन हेर्ने भन्यो भने चाहिँ पर्फर्मेन्सको लागि हेर्न आउनुहोस् है।
वर्ल्ड क्लास छ, हेर्नुपर्छ हाम्रा कलाकारले।
नाजिर र सृष्टिको त्यो केमिस्ट्री र उनीहरूको जुन त्यो भित्रको जुन ट्यालेन्ट जुन छ नि, त्यो प्रस्फुटित भएको जुन छ नि, हेर्नलाई चाहिँ यही फिल्म हेर्नुपर्छ भनेर भन्छु।
वा, एकदमै हजुर
किन भन्नुहोस् न, अरू फिल्ममा अटेन्सन बाँडिन्छ कि, किनभने अब एकछिन हिरो हिरोइनको कुरा हुन्छ, त्यसपछि भिलेनको कुरा हुन्छ, त्यसपछि गाउँको कुरा हुन्छ, मुखियाको कुरा हुन्छ, यता यसमा त कम्प्लिटली जज गर्न पाउँछ कि तपाईँले हेरेर चाहिँ यसले कति गर्दैछ भनेर स्टेप बाई स्टेप छ नि, यस्तो राम्रो एक्टिङ गरेछ, म त यति खुसी छु, त्यही भएर त्यसको लागि पनि हेर्न आउँछ नि।
बाँडिन्छ यसमा। आहा, पाउँछ। ओके, हस् है, सफलताको शुभकामना।
ए हे, धेरै धेरै धन्यवाद, thank you so much for having me on the show. हजुर ए
अब यहाँ हामीसँग सानो गेम पनि खेल्नु पऱ्यो आज होइन, दाइसँग पहिलोचोटि भेट भयो, यो मौका मैले किन छोड्ने होइन, यति राम्रो दाइसँग भेट भयो। अब मसँग यहाँ दुईवटा फोटो सो हुन्छ, हजुरले यो के भन्छ, ठाउँको नाम अथवा मान्छेको नाम भन्छ है दाइ, यो रमाइलोको लागि मात्रै हो।
हजुर ल ल भन्छु है, एकछिन है, एकछिन ल, म चस्मा लगाएर हेर्छु।
एकातिर गहना भयो, एकातिर पानीको छ, यसले
हजुर ए सजिलो छ, गहना पोखरी, तपाईँले क्लु दिनु, मैले हार भन्दै थिएँ, हार जितको कुरा हो कि गहना पोखरी सजिलो, आइया अब सजिलो बनाइदिनु।
मैले एकदम सही हो होइन, मैले अलिकति सजिलो क्लु दिएछु। अब सेकेन्ड क्वेसन दाइको लागि, अब मैले बोलिनँ,
अब यो गाह्रो चाहिँ
अब मैले बोलिनँ, यो काठमाडौँको एउटा ठाउँ भन्छ हजुर,
कोट ठाउँ भन्छ त्यो के कपडाको थान होइन त्यो, थानकोट होइन त?
कपडाको, हजुर, थानकोट।
आइया
एकदम सही जवाब। अर्को क्वेसन यहाँको लागि, यो ठाउँको नाम पनि बन्छ, कुनै देवीको मन्दिर, हाम्रो काठमाडौँको एउटा देवीको मन्दिर पनि भन्छ दाइ, दक्षिणकाली।
not bad. यो नोट्स काली, दक्षिण काली। अरे म त not bad, मलाई डर लागिरहेको थियो, ए सजिलै छ।
एकदम सही जवाब दिनुभएको छ। फेरि पनि ठाउँको नाम भन्छ दाइ।
फुटबल होइन, ठाउँमा पाउँछ बल, बल ए बुट, बुट वाल, आया not bad, है इजी भयो मलाई त, सरलले कसरी
दाइलाई एकदम easy, एकदम हजुर। नाम भन्छ दाइ अब।
नाम रोशन सन है त, रोशन,
रोशन दाइलाई एकदमै सजिलो सिद्धियो।
not bad. ए सक्यो, ओहो सबै पास भयो त मलाई।
दाइ कस्तो रह्यो?
म त डराइरहेको थिएँ अघि सुनाउँदा है, मैले यस्तो कहिले गरेको छैन, फर्स्ट टाइममा रमाइलो, सो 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 एकदम कुल।
रमाइलो छ नि होइन दाइ? गर्नु भएको छैन, फर्स्ट टाइम हो, खुसी लाग्यो। मेरै प्रोग्राम फर्स्ट टाइम गरेर झन् मलाई राम्रो हो क्या दाइ। अब अन्तिम सेगमेन्ट, मसँग केही फोटो छ, म हजुरलाई क्लु दिन्छु, दाइले चिन्नुपर्छ।
हजुर यो चाहिँ गाह्रो हुन्छ ल, यो चाहिँ गाह्रो छ, नहुने बनाइदिनुहोस् न प्लिज।
दाइलाई गाह्रो नहोला, यसलाई हजुर यसरी लिने।
अब
उहाँ चाहिँ नेपालको एकदमै ख्यातिप्राप्त गायक हुनुहुन्छ।
हजुर
उहाँको बारेमा हाम्रो नेपाली हिस्ट्रीमा लेखिएन भने अपुरो हुन्छ, त्यस्तो विशिष्ट गायक हुनुहुन्छ
नारायण गोपाल
नारायण गोपाल। स्योर हो अथवा अरू?
पहिलो नाम त्यही आयो।
आहा आहा आहा,
अब हुन त विशिष्ट गायकहरू थुप्रो हुनुहुन्छ त्यो जमानाको, नारायण गोपाल, गोपाल योन्जन,
गोपाल योन्जन, ओके
बच्चु कैलाश, मलाई हजुर
ओके, म धेरै नाममा गइनँ दाइ, यो तिनजना मध्ये एकजना आदरणीय व्यक्तित्व हुनुहुन्छ
नारायण गोपाल स्योर
नारायण गोपाल। स्योर हो? हेर्नुहोस् त, एकदम सही जवाब, सही जवाब दिनुभएको छ।
पक्का। ए मलाई मेरो लागि सजिलो राखिदिनु भएको छ भाइले।
होइन दाइ, हजुरलाई सजिलो भएको क्वेसन गाह्रै हो, हजुरलाई चाहिँ एकदमै यसरी बुझौँ, हजुर त्यत्रो वर्ष विदेशमा रहँदा पनि हाम्रो कलाकार, हाम्रो कलाकारितामा पुरै अपडेट हुनुहुन्छ भन्ने कुरो चाहिँ मलाई फिल भयो।
हजुर ए ल ल ए हजुर हजुर छु छु अलिअलि छु। हजुर
अब फेरि पनि सङ्गीतकार हुनुहुन्छ, विशिष्ट सङ्गीतकार, वरिष्ठ सङ्गीतकार, नेपाली फिल्म इन्डस्ट्रीको लागि एकदमै राम्रो सङ्गीत दिने सङ्गीतकार हुनुहुन्छ शम्भुजित बास्कोटा।
सङ्गीतकार समुजित बास्कोटा एक, अर्को सङ्गीतको त्यतिखेर को हुनुहुन्थ्यो
ओके, अरू? उहाँले चाहिँ थुप्रै सफल फिल्ममा सङ्गीत दिनुभएको छ।
पुरानो
पुरानो पुरानो समुदाय पनि हुन सक्नुहुन्छ, अरू पनि हुन सक्नुहुन्छ।
त्यही त, शम्भुजी हुनुहुन्न भने तपाईँको रियाक्सनबाट थाहा भयो कि।
ओके,
सङ्गीत त्यतिखेर मैले कसरी भुलेँ भन्नुहोस् है, मलाई अलिकति हेल्प चाहिन्छ होला। फिल्महरूमा म्युजिक डाइरेक्सन कसले गर्नुहुन्थ्यो भने, सो सायद त्यही त, म त्यतिखेर समुदायले एकदम दिनुहुन्थ्यो। अनि अरू अरू नेपाली थुप्रो फिल्ममा दिनुहुँदा नेपाली भन्नुभयो, रञ्जित दाई हुनुहुन्थ्यो, रञ्जित गजमेर।
दिनुहुन्थ्यो सही हो। गजमेर नेपाली फिल्म इन्डस्ट्रीको लागि मैले कुरा गर्दैछु भनेपछि हजुरले समुदाय भन्नुहुन्छ अथवा रञ्जित दाई भन्नुहुन्छ?
हजुर, दुईवटामा एउटा हो, दुईवटामा एउटा हो। ए ल ल पाउनुहोस्।
दुईटा मध्ये एउटा होला, हजुरलाई सजिलो भयो।
अब तपाईँको अघिको रियाक्सनबाट समुदाय त होइन जस्तो लाग्यो।
रियाक्सन बुझ्ने मान्छेले मेरो रियाक्सनले सिद्ध्यायो मलाई अब।
सो भन्नुपर्दा रञ्जित दाई नै भन्नुपर्छ हो।
स्योर होइन? हेर्नुहोस् त,
अरे वाह, रञ्जित दाईसँग त म काम गरेको छु नि मुम्बईमा, उहाँसँग रेकर्डिङ गरेको छु मैले त्यो।
मेरो रियाक्सनले मलाई डुबायो दाइ। ए ओके, अब अर्को क्वेसन यहाँको लागि दाइ, उहाँ कलाकार हुनुहुन्न, अहिले एकदमै राजनीतिज्ञ व्यक्तित्व हुनुहुन्छ, तर उहाँले केही समय अगाडि रिलिज भएको एउटा फिल्ममा काम गर्नुभयो कलाकारको रूपमा,
आया, भेरी गुड। हजुर हजुर, ओहो, केपी ओली
केपी ओली। स्योर हो?
पक्कै होला, किनभने अस्ति भर्खर रिलिज भएको फिल्ममा हुनुहुन्छ। राजनीतिक काम फिल्ममा काम गरेर त अरू को छ र? त्यही लास्ट एन्सर ल।
केपी ओली। हेर्नुहोस् त,
यो त ट्याक्कै भेट्यो, ट्याक्कै भेट्यो।
खुसी लाग्यो दाइ, यो एकदमै update हुनुहुन्छ, मलाई त एकदमै खुसी लाग्यो।
I'm not bad, I'm not bad, I'm not bad. अय्या ल,
उहाँ अभिनेत्री हुनुहुन्छ, अलिक पुरानो पुस्ताको, उहाँको नाम भन्ने बित्तिकै अभिनय एकदमै राम्रो भन्ने एउटा म्यासेज जान्छ क्या, त्यति राम्रो अभिनय गर्नुहुन्छ।
अब त्यति धेरै छ न।
अह अह अलिक पुरानो पुस्ता भनेको हजुरहरूको पुस्ता भनौँ न।
ल ल, गौरी मल्ल एक, अर्को थुप्रो छ कि त्यही भएर करिश्मा मानन्धर।
अह गौरी मल्ल एक, करिश्मा।
उनीहरूको एजको कि उनीहरूभन्दा माथिको?
अब अर्को अप्सनमा जान्छु नि त, दुईजना मात्रै एकजना हुनुहुन्छ फेरि पनि।
हजुर, ए हो, दुइटा पनि भेट्यो। एकदम राम्रो एक्टिङ छ भने त गौरी मल्ल।
गौरी मल्ल, करिश्मा दिदीमा नजाने।
या करिश्मा पनि राम्रै हो, तर एकदम राम्रो भने प्रशंसा धेरै पाउने चाहिँ गौरीले हो। त्यति
हेर्नुहोस् त,
यस्तो छ नि, यस्तो छ नि, अरे वाह वाह रे वाह,
सकिएन आज। ओके, अब अन्तिम क्वेसन दाइको लागि, उहाँ नेपाली फिल्म इन्डस्ट्रीको भिलेन खलनायक
अरे ल, भिलेन भन्ने बित्तिकै सुनिल थापाको नाम आउँछ होइन।
एकदम को आउँछ दाइ? सुनिल थापा। आहा आहा
अरू चाहिँ को, राजेन्द्र खड्कीजी पनि एक दुईवटामा हुनुहुन्थ्यो
आउनुहुन्छ। आहा, दाइले ठ्याक्कै भन्नु पर्यो भने
फेमस। तपाईँले मलाई के लाग्छ भने नि, प्याटर्न देख्छु तपाईँले सकेसम्म सबभन्दा फेमस जुन खालको जुन पनि गायक नारायण गोपाल भनेको छ नि, सबभन्दा मेरो दिमागमा आउने र त्यो बेला सबभन्दा फेमस चाहिँ सुनिल थापा ल।
हो, हेर्नुहोस् त।
हिजो भर्खर भेट भएको थियो दाइसँग। अरे त्यो म त खतरा रहेछु त्यो गेममा त।
होइन, खतरा एक ठाउँमा हो होइन, तर सबभन्दा खुसीको कुरो दाइ त्यहाँ बसेर त्यत्रो समय त्यहाँ काम गर्दाखेरि नेपाली कलाकार, नेपाली फिल्म इन्डस्ट्री यति नजिकबाट अपडेट भइराख्नु भएको रहेछ, एकदमै खुसी लाग्यो दाइ।
हजुर हजुर हजुर, हुनुपर्छ।
यो समयको लागि आभारी छु र केटी हराएको सूचनाको लागि र दाइको आगामी दिनको लागि सफलताको शुभकामना।
हजुर,
समय धन्यवाद, आगामी दिनको लागि सफलताको शुभकामना।
धेरै धेरै धन्यवाद।
दाइ अब समय यति मिठो राम्रो समय दिनुभयो, खुसी लाग्यो। दुई दुईवटा गेम पनि खेलिदिनु भयो। अब हजुरको लागि सानो एउटा गिफ्ट रहेको छ।
अच्छा,
एउटा चाहिँ यो कञ्चनजङ्घा अगरबत्तीको तर्फबाट एउटा उपहार छ, एउटा अगरबत्ती पनि छ, प्लस हजुरलाई काम लाग्ने अरू सामान पनि छ, प्लस अर्को चाहिँ बेलाभिटाको तर्फबाट यो पर्फ्युम दाइको लागि।
नाइस, एकदम अगरबत्ती त म, अच्छा पर्फ्युम, म धेरै पर्फ्युम युज गर्दिनँ, अबदेखि युज गर्छु।
ओके, हस् दाइ, समयको लागि धन्यवाद।
Thank you so much, thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रममा नेपाली कलाकारिताको विशिष्ट व्यक्तित्व जसले नेपाल र नेपाली फिल्म इन्डस्ट्रीलाई अन्य देशमा पनि चिनाउन आफ्नो तर्फबाट योगदान दिनुभएको छ, त्यस्तो व्यक्तित्व र उहाँले निर्देशन गर्नुभएको फिल्म केटी हराएको सूचना यो माघ 11 गतेबाट रिलिज हुँदैछ, अवश्य पनि हेर्नुहोला। मैले दिपेन दाईसँग धेरै कुराकानी गरेँ, केटी हराएको सूचनाको बारेमा अन्य कुराहरू गरेँ, केटी हराएको सूचना लाग्ने कुरामा जानकारी गराएपछि अवश्य पनि हेर्नुहोला भन्ने आग्रह पनि तपाईँलाई गरेँ। प्लस दिपेन दाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।